नमस्कार साथीहरू, आजको यो भिडियोमा चाहिँ यहाँहरू समक्ष टेक्निकल एनालिसिस युज गर्दा हामीले नेप्सेको चार्ट हेर्ने कि ग्रुपको चार्ट हेर्ने कि सेक्टरको चार्ट हेर्ने कि या पर्टिकुलर स्टक्स जो तपाईँ किनबेच गर्न चाहनुहुन्छ त्यसको हेर्ने त, यो सन्दर्भमा आफ्नो तर्फबाट केही राय राख्न उपस्थित भएको छु। यो एउटा तपाईँले बुझ्नै पर्ने कुरा हो। नेप्से भनेको के हो, त्यसको चार्ट कसरी फर्मेसन हुन्छ अनि नेप्सेमा सूचीकरण भएको विभिन्न सेक्टरहरू छ, जस्तै ब्याङ्किङ छ, ट्रेडिङ छ, होटल छ, development bank, hydro finance, non life, life, manufacture and processing, other micro investment हैन, यिनीहरू। अनि यो भित्र पनि विभिन्न कम्पनीहरू छ, जस्तै यहाँ लाइफभित्र एएलआइसिएल भन्ने कम्पनी छ। यी लाइफभित्रका एएलआइसिएल, सिएलआई, एचएलआई, आइएलआई लगायतका यी सबै कम्पनी मिलेर लाइफको चार्ट फर्मेसन हुन्छ। यो पर्टिकुलर स्टकको चार्ट त आफ्नो हुन्छ नै, त्यसपछि लाइफको चार्ट बन्छ अनि लाइफ, हाइड्रो, होटेल लगायतका यी सबै सेक्टर मिलेर चाहिँ फेरि के को चार्ट बन्छ, नेप्सेको चार्ट बन्छ है। अब हामी चार्ट हेर्ने चाहिँ कसको त, यो जान्न जरुरी छ तपाईँले। अब यो प्रसङ्गलाई एउटा प्रश्नबाटै उठान गर्दा चाहिँ अझै स्पष्ट हुन्छ। जस्तै नेप्से साइडवेजमा हुँदा हुँदै पनि विभिन्न कम्पनीहरू बुलिसतिर गए, विभिन्न बियरिसतिर गए हैन। जस्तै नेप्से बियरिसमै हुँदा या साइडवेजमै हुँदा होटेलमा चाहिँ के भयो त, फेरि एकदमै राम्रो बुल आयो। के तपाईँ यो बियरिसकै बिचमा पनि होटेलमा लगानी गरेर फाइदा कमाउन सक्नुहुन्थ्यो? यो एउटा प्रश्न है। अथवा भनौँ विभिन्न अरू पर्टिकुलर स्टक्सहरू पनि छ जसले नेप्सेको इन्डेक्सभन्दा फरक पर्फर्म गरिरहेछन्। आजको बजारमा हेर्नुहोस्, बजार 0.77 ले झऱ्यो, तर के सबै कम्पनी आज 0.77 ले झऱ्यो त? कोही कम्पनीहरूले यी 5% को वृद्धि पनि हासिल गरे, कसैले यी 10% को नेगेटिभ सर्किट पनि खाए। 29वटा कम्पनीका लगानीकर्ताले त कमाएका छन् मार्केटभन्दा राम्रो पर्फर्म गरेर। 201वटा कम्पनी नेप्से सँगसँगै छन्, त्यो पनि सबै यही रेटमा त छैनन् नि त हैन। यसरी हामीले चाहिँ बुझ्नु पर्यो पहिलो कुरो हैन। अब हामीले किन्ने चाहिँ के हो त भन्दाखेरि हामीले नेप्से किन्ने होइन, यो नेप्से किन्ने होइन, हामीले ग्रुप पनि किन्ने होइन। तपाईँ कमर्सियल ब्याङ्क भनेर किन्न मिल्छ त? मिल्दैन नि त। अन्तर्राष्ट्रिय बजारमा त इन्डेक्स फन्डहरू किन्न मिल्छ, तर हाम्रोमा त्यो प्र्याक्टिस छैन हैन। अब धेरै साथीहरूको ए नेप्से साइडवेजमा छ, साइडवेजमा छ, साइडवेजमा छ भन्दा भन्दै होटेलको र्याली छुट्यो। साइडवेज त हो नि बजार भन्दा भन्दै कमर्सियल ब्याङ्कले निकै नै अन्डर पर्फर्म गर्यो। भनेपछि यो कुराको सन्तुलनको लागि तपाईँले नेप्से हेर्ने कि सेक्टर हेर्ने कि या कम्पनी हेर्ने भन्ने जान्न जरुरी छ। यो चार्टमा कम्पेयर गर्न पर्ने तपाईँले हुनसक्छ अनि रिलेटिभ स्ट्रेन्थ पनि तपाईँले विभिन्न कम्पनीहरूको चेक गर्न पर्ने हुनसक्छ है। पहिला सुरुमा चाहिँ यो क्यालकुलेसन प्रोसेसबाटै जाउँ। पहिला सुरुमा त विभिन्न कम्पनीहरूकै कारोबार हुन्छ। जस्तै मानौँ न ल, एनआइसी एसिया भन्ने एउटा कमर्सियल ब्याङ्कमा स्टक छ, आज यसको बजार घट्यो भनेपछि यसको मार्केट क्याप त घट्यो नि त। मार्केट क्याप भनेको चाहिँ अहिलेको रेट इन्टु आउटस्ट्यान्डिङ सेयर हो कि हैन, आउटस्ट्यान्डिङ सेयर हो। अब मार्केट क्याप घट्यो भन्ने बित्तिकै हाम्रो नेप्सेको क्यालकुलेसन चाहिँ मार्केट क्यापको वेटको आधारमा हुन्छ कि, भनेपछि नेप्से गिरावटमा यसले के गर्यो, कन्ट्रिब्युसन दियो। अनि त्यसपछि अर्को एउटा कम्पनी छ नबिल जस्तै, के अरे एनआइसी एसिया जस्तै नबिल, ल मानौँ कि अब आजको रियल त के छ थाहा भएन, ल मानौँ कि एनआइसी एसिया सरहको अर्को कुनै एउटा कम्पनी मार्केट बढ्यो, जति एनआइसी एसिया घट्यो त्यति नै बढ्यो कि। अब नेप्सेमा यसको इम्प्याक्ट के हुन्छ भन्दा नेप्सेमा डोजी क्यान्डल फर्मेसन हुन्छ र हामी नेप्सेको एनालिसिस गर्दा हामी के भन्छौँ, यो डोजी क्यान्डल भनेको एउटा डिसिजन नदिएको क्यान्डल हो, भोलिको क्यान्डलले मार्केटको दिशा तय गर्छ, यसको अर्थ पर्ख हेर जाऊ भन्ने लाग्छ भन्ने यसको साइकोलोजी निक्लिन्छ। तर अब यो लजिकले दुइटै स्टकमा काम गरेन के। तपाईँ राम्रो पर्फर्म गरेको र्याली छुट्न सक्छ, नराम्रो र्यालीमा पर्नुभएको छ भने त्यसमा पनि फस्न सक्नुभयो नि त। अनि पर्ख हेर जाऊ भन्दा त्यो मिल्दैन कि। त्यही भएर हामीले स्टक खरिद बिक्री गर्दा नेप्सेलाई मात्रै आधार मान्नु हुँदैन, किनकि नेप्से आफैमा कारोबार भएर यो चार्ट बनेको होइन। यस्तै एनआइसी एसियाको कारोबार भयो होला, यस्तै आइएलआईको कारोबार भयो होला, एसएचपिसीको कारोबार भयो होला, एचडिएचपिसीको कारोबार भयो होला, सिआइटीको भयो होला, होइन? कम्पनीहरू आफ्नो आफ्नो रफ्तारमा हुन्छ नि त। त्यसको एउटा औसत रिजल्ट मात्रै नेप्से हो नि त। त्यही भएर मेरो बुझाइमा हामीले चाहिँ पर्टिकुलर स्टकलाई फलो गर्नुपर्ने हुन्छ र तपाईँ पर्टिकुलर स्टकलाई मात्रै फलो गर्दा सम्भव छ त भन्ने कुरामा अब एउटा कन्फर्मेसनको कुरा आउँछ। सकेसम्म अब तिनवटा भयो, एउटा नेप्से भयो होइन, दुई नम्बरमा चाहिँ सेक्टर भयो, अनि तिन नम्बरमा चाहिँ एउटा स्टक भयो। यो स्टकको चार्ट चाहिँ अनिवार्य हेर्नै पर्छ, हेर्नै पर्छ है। यो हामीले स्टकको चार्ट नहेरी तपाईँ खरिद बिक्री गर्न मिल्दैन। ल, अनि त्यसपछि अर्को चाहिँ तपाईँको यो यसलाई कन्फर्मेसन आवश्यक पर्छ कि पर्दैन, जस्तै यस्तो हुन सक्छ कि सक्दैन, कमर्सियल ब्याङ्क चाहिँ पुरै डाउन हुने अनि सानिमा ब्याङ्क चाहिँ अपको अपै हुने, कि त त्यो पर्टिकुलर स्टकमा अब ठुलै किसिमको एउटा फन्डामेन्टल ब्याकअप हुनु पर्यो त्यो चल्नलाई, नत्र एभरेज मार्केटको इम्प्याक्ट त्यसमा पनि पर्छ कि। त्यही भएर दुई दिन राम्रो सर्किट लाग्न सक्छ, तर तेस्रो दिनदेखि समग्र अरू कम्पनीहरूको इम्प्याक्ट चाहिँ त्यसमा पर्छ कि फेरि, होइन? त्यही भएर अब हामीले पर्टिकुलर स्टक मात्रै फलो गर्दा एउटा रिस्क हुने भयो कि सधैँ एउटा कम्पनी मार्केटको एगेन्स्टमा जान सक्दैन, तैपनि कहिलेकाहीँ त जान्छ। जस्तै युनिलिभर गएको गई गर्यो लास्ट इयर, युनिलिभर नेप्सेको मतलब भएन, युनिलिभर 2022 को डिसेम्बरदेखि बुलिस, एकदम बुलिसका बुलिसै छ, अहिले बुलिसले पज भएको स्थिति छ। त्यही भएर पर्टिकुलर स्टक फलो गर्नै पर्छ। तपाईँले नेप्से साइडवेजमा छ भन्दा भन्दै भन्दा भन्दै होटेलको र्याली छुट्छ अनि युनिलिभरको छुट्छ। नेप्सेमा बुलिस कन्फर्म भयो भन्दाखेरि कतिमा बियरिस कन्फर्म भइसक्या पनि हुनसक्छ। त्यही भएर पर्टिकुलर स्टकलाई नै तपाईँले फलो गर्नुहोला। अब आयो कुरा अघि नै मैले भनेको एउटै स्टकले त्यसरी गर्न सक्छ ल, युनिलिभरले गर्यो होला, अरूले नगर्न नि सक्छ र नगरेको रेकर्ड धेरै देखिन्छ होइन, धेरै पनि देखिन्छ। त्यसको लागि चाहिँ अब हामीले ग्रुपको कन्फर्मेसन पनि अलिकति चाहिँ चाहिन्छ। फेरि नेप्सेबाट पनि, ग्रुपबाट पनि, अनि त्यसपछि स्टकबाट पनि तिनटै लेभलमा कन्फर्मेसन कुर्नुभयो भने चाहिँ फेरि तपाईँ सही समयमा किन्न पनि सक्नुहुन्न, सही समयमा बेच्न पनि सक्नुहुन्न, होइन? त्यही भएर अब हामीले जस्तै तपाईँलाई अपी किन्नु छ मानौँ न, त अपीको त हेर्नै पर्यो। अब यो स्टकलाई चाहिँ अब दुईटामा स्प्लिट गरौँ। तपाईँहरूलाई थाहा छ नि त्यो प्रोफेसनल ट्रेडरहरूको चाहिँ एउटा ट्रेडिङ रुम सेटअपहरू बनाएको हुन्छ कि यो धेरैवटा स्क्रिन अगाडि राखेर। यो किन हो यो धेरैवटा स्क्रिन राखेको हो त भन्दा पर्टिकुलर बेन्चमार्कको पनि हेर्नुपर्छ, स्टकको पनि हेर्नुपर्छ, त्यो पनि आवरली अनि त्यसपछि विकली मन्थली पनि हेर्नुपर्छ। त्यो हिसाबले चाहिँ एउटा सबैको ओभरअल देखियोस् भनेर त्यो गरे हो है। अब हेर्नुहोस्, यो यतापट्टि मैले अपी लगाएँ, अहिले त्यो मल्टिपल स्क्रिन नहुन्जेल यही स्क्रिनलाई स्प्लिट गर्न मिल्छ, यहीँबाट स्प्लिट गरे पनि हुन्छ। अनि स्टकमा चाहिँ उता जुन ट्याब रिसाइज भन्ने क्रोममा एउटा वेब एक्सटेन्सन छ, त्यो युज गर्दा पनि हुन्छ। यहाँ धेरैवटा स्क्रिन पनि लगाउन मिल्छ, तर यत्रो लगाएर अब काम छैन होइन। अब यहाँ चाहिँ मैले हाई कमर्सियल के अरे हाइड्रो लगाएँ। ल, अब किन्नु अगाडि यो अपीले त तपाईँलाई बाई सिग्नल, हामी बुलिस सेटअप बियरिस सेटअप भन्छौँ नि, बुलिस बियरिस दिनै पर्यो, सेटअप त्यो सेटअप दिनै पर्यो। साथसाथै ग्रुपले पनि दियो भने चाहिँ त्यो सिग्नल अझै स्ट्रङ हुन्छ कि, किनकि ओभरअल माहौलको इम्प्याक्ट पर्छ नि त। जस्तै एकदम युद्ध भइराखेको हुन्छ, अब सेयर बजार भन्ने पनि एउटा युद्ध नै भइहाल्यो होइन, पैसा कमाउने युद्ध, पैसा नगुमाउने युद्ध। त्यसमा अब युद्धको बेला छ, वरिपरिको घरहरूमा एकदम गोलाबारी भइरहेछ, मेरो घरमा चाहिँ त्यति गोलाबारी भएको छैन भने पनि त तपाईँ मेरो त केही भएको छैन भनेर ढुक्कले त बस्न सक्नुहुन्न नि त। हुने सम्भावना नभए पनि तपाईँ ढुक्कले बस्न सक्नुहुन्न भने जस्तै सारा बजार डाउन हुन्छ, मेरो स्टक अप छ भन्दाखेरि त्यो अपको पर्मानेन्सीमा अलिकति प्रब्लम आउँछ कि। यो हाम्रो चार्ल्स डोले प्रतिपादन गरेको डो थ्योरीमा पनि भनेको छ कि यो इच अदर कन्फर्मेसन चाहिँ चाहिन्छ। किन चाहिन्छ भन्दा एउटै स्टकले बजारको विरुद्धमा एउटै स्टक गइराख्न सक्दैन, किनकि यो भावनात्मक कुरा हो, फियर र ग्रिडको कुरा हो होइन, त्यो भन्ने हुन्छ। ल सिम्पल मैले डो थ्योरीको प्रिन्सिपल युज गरेँ। ल तपाईँ normally lower low lower high lower low बनिरहेछ, त हाइड्रोमा पनि बनिरहेछ भनेपछि अब यस्तो केसमा चाहिँ हामीले पहिला सुरुमा अपीमा देखिनु पर्यो हायर लोको श्रृङ्खला, तब मात्रै त्यो एकुमुलेसन आयो भन्ने अर्थ लाग्छ। साथसाथै त्यो दृश्य चाहिँ यहाँ पनि आयो भने चाहिँ राम्रो हुन्छ। अब ल यसमा चाहिँ आउँदै आएन, तर यसमा मात्रै आयो भने चाहिँ के गर्ने भन्दा फर्दर तपाईँ हाइड्रोको ठाउँमा नेप्सेको चाहिँ के छ भनेर एकचोटि नेप्सेलाई पनि अब्जर्भ गर्न सक्नुहुन्छ। त्यही भएर मेरो भन्न खोजेको के भन्दाखेरि स्टकमा चाहिँ तपाईँले किन्नलाई स्टकमा बाई सिग्नल आउनै पर्यो। त्यो बाई सिग्नल भने के हो, कसरी हुन्छ, त्यो टेक्निकलको अर्को पाटो पर्छ। अनि त्यसपछि ग्रुप अथवा सेक्टर अथवा नेप्से, यो दुईटा मध्ये एउटाले कन्फर्मेसन दिएको राम्रो र यो नेप्सेले कन्फर्मेसन दिनुभन्दा सेक्टरले कन्फर्मेसन दिएको राम्रो। त्यही भएर अब तपाईँले इम्पोर्टेन्सको आधारमा मैले भने ल, इम्पोर्टेन्स के छ, पहिला सुरुमा यो स्टकको चार्ट इम्पोर्टेन्स छ, अनि त्यसपछि सेक्टरको हेर्नु पर्यो, अनि अन्तिम मात्रै नेप्से। र नेप्से र सेक्टरमध्ये एउटाको कन्फर्मेसन चाहिँ चाहिन्छ भन्ने एउटा मान्यता हुन्छ यदि तपाईँ अलिकति मिडियम टर्म या लङ टर्मको पोजिसन लिन चाहनुहुन्छ भने। तर स्विङ ट्रेडको लागि यो जरुरी छैन। स्विङ ट्रेडको लागि चाहिँ पर्टिकुलर स्टक नै काफी छ, किनकि स्विङ ट्रेड भनेकै हप्ता दिन 10 दिनसम्म त धेरैवटा स्टकले आउट पर्फर्म अन्डर पर्फर्म गरिराखेको हुन्छ नि त हैन। ल अब अघि नै मैले होटेलको पनि कुरा निकालिहालेँ हैन। नेप्से र होटेल, तपाईँले होटेलको र्याली के खान सक्नुहुन्थ्यो त? अब अहिले त सक्नुहुन्थ्यो नै भन्नु पर्यो हैन, अब किनकि छैन त्यो अहिले सम्भावना। भन्दा यो दुईटा मैले नेप्से चाहिँ माथि लगाएँ हैन, अनि यो प्लस चिन्हमा क्लिक गरेर चाहिँ कोही सिम्बोललाई कम्पेयर गरेँ के। मैले यहाँ होटेल छानेँ। अब मैले छानेको चाहिँ यो अर्कै छुट्टै एउटा लाइन आउँछ, अनि हाम्रो क्यान्डलमा भएको यो चाहिँ नेप्से हुन्छ। अब कति समयको कम्पेयर गर्ने त हामीले, जस्तै यहाँबाट चाहिँ बजारको बियरिसको सुरुवात भयो भनौँ न, यहाँबाट बियरिसको सुरुवात भयो, स्टार्टिङमा यिनीहरू सँगसँगै आए, होटेल अझ ज्यादा प्यानिक थियो, बुलिसमै प्यानिक थियो खासमा हैन, होटेल चलेको थिएन। पछि बियरिस यिनीहरू सँगसँगै आयो, सँगसँगै आयो, सँगसँगै आयो, सँगसँगै आयो। ल हेर्नु, अब पछिल्लो हामीले नर्मल्ली हेर्दाखेरि चाहिँ पछिल्लो एक हप्ताको हेर्ने भए त्यो तपाईँले निकै सर्ट टाइमको युज गर्नुभयो र तपाईँको होराइजन पनि निकै सर्ट हुने भयो। एक महिना हेर्नुभयो मिडियम खालको चाहिँ भयो, 3 महिनाको हेर्नुभयो एउटा लङ टाइम फ्रेमको लिनुभयो। अब लङ टर्म हेर्नुपर्छ भनेर 5 वर्षको हेरेर पनि हुँदैन हेर्नु, ओहो होटेल त एकदम राम्रो छ भनेर त्यो मिल्दैन हैन। अनि एकदम हामीले चाहिँ 5 दिनको मात्रै हेर्छु भनेर पनि हुँदैन, किनकि त्यसले ओभरअल रियाक्ट गर्दैन। र नर्मल्ली चाहिँ 3 महिना 1 महिनाको हेर्ने चलन छ। जस्तै 3 महिनाको डाटा हेर्दा के देखिन्छ त, जस्तै अहिले होटेलले अन्डर पर्फर्म गरिरहेछ र यो अन्डर पर्फर्म गरेको कुरा चाहिँ लगभग यो बेलादेखि कहिले भन्नुहुन्छ भने 2024 को फेब्रुअरी महिनादेखि होटेलले अन्डर पर्फर्म गर्न लागेको कुरा यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ। अनि यहाँ फेरि योभन्दा बाहेक तपाईँले अब बुलिस मार्केटको कुरा यदि गर्नुहुन्छ भने यो बुलिस मार्केटको कुरा भयो। अब यहाँबाट सँगसँगै आयो, सँगसँगै आयो, सँगसँगै आयो यिनीहरू होइन। अब कहिलेदेखि होटेलले चाहिँ अब दमदार प्रदर्शन गर्न थाल्यो त? म अलिकति यो चार्टलाई खुम्चाएँ। ल हेर्नुहोस्, यहाँबाट बियरिसमा यिनीहरू सँगसँगै थिए। अब एउटा कहिलेदेखि भन्दाखेरि यहाँसम्म यिनीहरू सँगसँगै थिए, तर 2022 को जुन महिनादेखि नेप्से लाग्यो साइडवेजतिर, होटेल लाग्यो माथितिर। हो, यसरी बेन्चमार्क इन्डेक्सलाई छोडेर यदि माथितिर जान थाल्छ भने त्यो पनि एक दिन दुई दिनको होइन, नर्मल्ली एक महिनाको डाटा हेर्दा, दुई महिनाको डाटा हेर्दा यदि एभरेज मार्केटलाई त्यसले बिट गर्न स्टार्ट गरेको छ भने चाहिँ तपाईँले त्यसमा के गर्नुपर्ने हुन्छ, आफ्नो पोजिसनलाई लङ बनाउनु पर्ने हुन्छ, खरिद भन्न खोजेको होइन। अब बढेको देखेर यहाँ किन्दा हुन्छ भनेर भयो त स्टार्टिङ फेजमै हुनु पर्यो त्यो के, त्यो चाहिँ यसले चाहिँ ल नेप्सेभन्दा अलिकति राम्रो प्रदर्शन दिन थाल्यो है भन्ने कुरा त यहाँ ग्यापै थिएन, यहाँ अलिकति ग्याप भयो, ठिक छ, यहाँ तपाईँले पत्याउनु भएन, यहाँ पत्याउनु भएन, यहाँ पत्याउनु भएन, यहाँ पत्याउनु भएन, यो दुइटाको बिचको ग्याप यति ग्याप हुँदा त कमसेकम पत्याउनु पर्यो नि। सामान्य एउटा डो थ्योरीको प्रिन्सिपल मात्रै फलो गर्नु, एउटा धर्का मात्रै फलो गर्नु होइन, त्यसरी चाहिँ हामीले ख्याल गर्नु पर्यो। जस्तै यहाँ मैले होटेलै लगाएँ, अब हामीले एकदम स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट भयो हेर्नु, यहाँ डो थ्योरी अनुसार lower low, lower high, lower low, lower high, यहाँसम्म तपाईँ बुलिस बन्न मिल्दैन। बजार घट्यो, पहिलाको लो नतोडिकन रेस्पेक्ट गर्यो, यो डाइनामिक रेसिस्टेन्स ब्रेक गर्यो, यहाँ एउटा डबल बटम पनि बन्यो, यसले हिस्टोरिकल एउटा रियाक्ट गरिराखेका पोइन्टलाई पनि ब्रेक गर्यो। ल ठिक छ, यो र्याली तपाईँले पत्याउनु भएन, यहाँसम्म पनि तपाईँले मैले किन्न सकिनँ भन्नुहुन्छ भने त्यो एक्सक्युज नै हो। बजार घटेर अर्को स्ट्रङ हायर लो बनिसकेपछि त ए मासले त किन्न थाल्यो है, मासले किन्न नथाल्या भए त यही पनि त लोवर लो बन्थ्यो नि। हो, यसरी तपाईँले रिलेटिभ तरिकाले यो कुरा बुझ्नुभयो भने इभन बियरिस मार्केटमा आउट पर्फर्म गर्ने कुरा पनि अनि साइडवेजमा पनि केही बेनिफिसियल चाहिँ हुनसक्छ। त्यही भएर अबदेखि तपाईँहरूले पनि आफूले किन्न खोज्या स्टक त टार्गेट गर्नै पर्यो, साथसाथै सेक्टर पनि हेर्नु पर्यो है त। अनि अहिलेको त पेड भर्सनमा पुरै रिलेटिभ स्ट्रेन्थहरू चेक गर्ने विभिन्न टुलहरू पाइन्छ, त्यसको पनि फाइदा लिनुहोला। मैले त फ्रीमा अभाइलेबल सोर्स मात्रै युज गरे हो। आजको यो एजुकेसनल भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।